नमस्कार अनि हार्दिक स्वागत छ लोकसेवा ब्रेकिङ च्यानलमा। आज फेरि प्रदेश लोकसेवा आयोग गण्डकी प्रदेश पोखराले चौथो तह निजामती सेवाको चौथो तह स्थानीय सेवाका सहायक चौथो तह प्राविधिक तथा अप्राविधिक पदको लागि विज्ञापन प्रकाशन गरिएको छ। यदि गण्डकी प्रदेश लोकसेवा आयोगको विज्ञापनको प्रतीक्षामा बस्नु भएको थियो भने यो भिडियो अन्तिमसम्म हेरी साथ दिनुहोला। यसको विज्ञापन हेर्नको लागि अनलाइन ppscgandaki.gov.np मा गएर यसको विज्ञापन हेर्न सक्नुहुनेछ। कुरा गर्नेछौँ हामी सहायक स्तर चौथो तह प्राविधिकतर्फ। प्राविधिक तर्फको लागि असिस्टेन्ट सब इन्जिनियर सिभिल तर्फको लागि स्थानीयमा 21 जनाको माग गरिएको छ खुलातर्फ। त्यस्तै गरी महिलातर्फ 6 जना, आदिवासी जनजातितर्फ 4 जना, दलिततर्फ 3 जना, बिछडिएको क्षेत्रतर्फ 2 जना, अपाङ्गतर्फ 1 जना, थारूतर्फ 1 जना गरी 39 जनाको माग गरिएको छ सिभिलतर्फको लागि। प्रथम चरणको परीक्षा सञ्चालन 2081 11 महिना 7 गते बिहानको 11 बजे हुनेछ। त्यस्तै गरी खापा सटे इन्जिनियर सिभिल स्यानिटरीतर्फ स्थानीयमा खुलाको लागि 1 जनाको माग गरिएको छ। बिछडिएको क्षेत्रतर्फको लागि 1 जनाको माग गरिएको छ। यसको परीक्षा सञ्चालन चाहिँ 2081 11 महिना 8 गते बिहानको 8 बजे चाहिँ हुनेछ। नायक सुब्बा प्राविधिक सहायक कृषितर्फको लागि खुलामा 3 जना, बिछडिएको क्षेत्रको लागि 1 जना गरी 4 जनाको माग गरिएको छ र यसको परीक्षा सञ्चालन 2081 11 महिना 12 गते बिहानको 8 बजे चाहिँ हुनेछ। त्यस्तै गरी नायब पशु स्वास्थ्य प्राविधिक कृषि भेटनरीतर्फ प्रदेशमा 1 जना, स्थानीयमा 2 जना, स्थानीयमा 2 जना गरी जम्मा 5 जनाको खुलातर्फ माग गरिएको छ भेटनरीको लागि। त्यस्तै भेटनरीकै लागि स्थानीयतर्फ महिलाको लागि 1 जना, भेटनरीमा लापोडेडेको लागि महिलामा 1 जनाको माग गरिएको छ। दलिततर्फ 1 जना लापोडेडोको लागि, भेटनरीतर्फ अपाङ्गमा 1 जना, लापोडेडोको लागि थारूमा 1 जनाको चाहिँ माग गरिएको छ र यसको परीक्षा सञ्चालन चाहिँ 2081 11 महिना 10 गते बिहानको 11 बजे चाहिँ हुनेछ र यसको प्रथम चरणको नतिजा प्रकाशन भएपछि चाहिँ द्वितीय चरणको इक्जाम डेट चाहिँ प्रकाशन गरिन्छ। त्यस्तै गरी फरेस्ट वन जनरल फरेस्ट्रीतर्फको लागि प्रदेशमा आप्रको लागि 1 जना, खुलामा 2 जना, आदिवासी जनजातिमा 1 जना, दलितमा 1 जना, बिखर आयमा चाहिँ 1 जनाको माग गरिएको छ र यसको परीक्षा सञ्चालन चाहिँ 2081 11 महिना 14 गते बिहानको 11 बजे हुनेछ र द्वितीय पत्र 2081 11 महिना 14 गते दिनको 12 बजेर 15 मिनटमा चाहिँ परीक्षा यसको सञ्चालन हुनेछ दुईटै पेपरको। त्यस्तै गरी अनमी स्वास्थ्य पहेनतर्फको लागि पहेनको लागि प्रदेशमा 4 जना खुलाको लागि, स्थानीयमा खुलाको लागि 24 जना गरी जम्मा 28 जनाको चाहिँ माग गरिएको छ। त्यस्तै महिलातर्फ 1 जना, स्थानीयतर्फ महिलामा 7 जनाको माग छ। आदिवासी जनजातिमा 5 जना, दलितमा 3 जनाको माग छ। त्यस्तै गरी बिछडिएको क्षेत्रको लागि प्रदेशमा 1 जना, स्थानीयमा 2 जनाको माग रहेको छ। स्थानीयतर्फ अपाङ्गमा 1 जना, थारूतर्फ 1 जनाको माग गरेको छ र यसको परीक्षा सञ्चालन चाहिँ 2081 11 महिना 16 गते बिहानको 11 बजे चाहिँ प्रथम पत्रको परीक्षा सञ्चालन हुनेछ। त्यस्तै गरी कोल्ड चेन असिस्टेन्ट स्वास्थ्यको लागि हेल्थ इन्सपेक्सनमा प्रदेशतर्फ 3 जना, त्यस्तै गरी प्रदेशमै खुलातर्फ 1 जना, अहेबको लागि, त्यस्तै गरी अहेबको लागि स्थानीयतर्फ 30 जना चाहिँ खुलामा माग गरिएको छ। स्थानीयतर्फ महिलामा अहेबको लागि 8 जना, कोल्ड चेन असिस्टेन्टको लागि प्रदेशमा 1 जना, अहेबको लागि चाहिँ स्थानीयमा 7 जना आदिवासी जनजातितर्फ चाहिँ माग गरिएको छ। त्यस्तै गरी कोल्ड चेन असिस्टेन्टको लागि प्रदेशमा 1 जना दलित, अहेबको लागि प्रदेशमा 1 जना दलित र स्थानीयतर्फ अहेबमा 4 जना दलितको माग गरिएको छ।
त्यस्तै गरी अहेबहमा बिछडिएको क्षेत्रको लागि स्थानीयतर्फ 3 जना, अपाङ्गतर्फ 2 जना, थारूतर्फ 1 जनाको माग गरिएको छ र यसको परीक्षा सञ्चालन चाहिँ 2081 11 महिना 17 गते बिहानको 11 बजे चाहिँ हुनेछ। त्यस्तै गरी डार्क रुम असिस्टेन्ट स्वास्थ्यतर्फ रेडियोग्राफीको लागि प्रदेशको खुलामा 1 जना, महिलाको लागि 1 जना गरी 2 जनाको रेडियोग्राफीतर्फ माग गरिएको छ र यसको परीक्षा सञ्चालन प्रथम पत्र 2081 11 महिना 19 गते बिहानको 11 बजे र द्वितीय पत्र त्यही दिन दिनको 12 बजेर 15 मिनटमा चाहिँ दुईटै पत्र हुनेछ। बौद्ध स्वास्थ्य आयुर्वेद जनरल आयुर्वेदतर्फ स्थानीयको बिछडिएको क्षेत्रमा 1 जनाको माग गरिएको छ र यसको परीक्षा सञ्चालन 2081 11 महिना 20 गते बिहानको 11 बजे र द्वितीय पत्र 20 गते दिनको 12 बजेर 15 मिनटमा चाहिँ हुनेछ। अब हेर्नेछौँ ल्याब टेक्निसियन स्वास्थ्यको लागि प्रदेशमा 1 जना, स्थानीयतर्फ खुलामा 1 जना, जम्मा चाहिँ 2 जना खुलामा माग छ। त्यस्तै गरी प्रदेशतर्फ आदिवासी जनजातिमा 1 जना, स्थानीयतर्फ दलितमा 1 जनाको माग गरिएको छ र यसको परीक्षा सञ्चालन 2081 11 महिना 21 गते बिहानको 8 बजे चाहिँ हुनेछ। यो थियो प्राविधिक तर्फको लागि खुलेको विज्ञापन सम्बन्धी जानकारी। अब हेर्नेछौँ अप्राविधिक तर्फको लागि, जहाँ अप्राविधिकमा चाहिँ प्रशासन सहायकको लागि स्थानीयतर्फ आप्रमा 6 जनाको माग गरिएको छ। प्रथम चरणको परीक्षा सञ्चालन 2081 12 महिना 3 गते बिहानको 8 बजे र द्वितीय चरण चाहिँ बिहानको 9 बजेर 15 मिनटबाट चाहिँ स्टार्ट हुनेछ। प्रशासन सहायकको लागि प्रदेशमा 3 जना, स्थानीयमा 28 जना, प्रदेशमा लेखा सहायकको लागि 1 जना, स्थानीयमा लेखा सहायकको लागि 2 जना गरी जम्मा खुलातर्फ 34 जनाको माग गरिएको छ। त्यस्तै गरी प्रशासन सहायकमा प्रदेशमा 1 जना, स्थानीयमा 7 जना महिलाको लागि माग गरिएको छ। प्रशासन सहायककै प्रदेशमा आदिवासी जनजातिको लागि 1 जना, प्रदेशतर्फ र स्थानीयतर्फ 7 जना गरी 8 जनाको माग गरिएको छ। प्रशासन सहायकको लागि स्थानीयमा दलितको लागि 3 जना, त्यस्तै गरी स्थानीयमा बिस्रिएको आयको लागि 3 जना, लेखा सहायकमा चाहिँ लेखाको लागि स्थानीयमा 1 जनाको चाहिँ माग गरिएको छ। त्यस्तै गरी प्रशासन सहायकको अपाङ्गमा 1 जना स्थानीयतर्फ र थारूमा 1 जना स्थानीयतर्फ चाहिँ माग गरिएको छ। र यसको परीक्षा सञ्चालन चाहिँ 2081 12 महिना 2 गते बिहानको 11 बजे चाहिँ हुनेछ प्रथम चरणको परीक्षा। त्यस्तै गरी सहायक महिला विकास निरीक्षक प्रशासनको विविधतर्फ स्थानीयमा खुलाको लागि 4 जना, महिलाको लागि 1 जना, आदिवासी जनजातिको लागि 1 जना, थारूको लागि 1 जना गरी जम्मा 7 जनाको चाहिँ माग गरिएको छ। र यसको परीक्षा सञ्चालन 2081 12 महिना 4 गते बिहानको 8 बजे चाहिँ हुनेछ। अब हेरौँ परीक्षाको किसिमतर्फ। परीक्षाको किसिम चाहिँ लिखित परीक्षा, सी परीक्षण, अन्तर्वार्ता गरी 3 चरणमा चाहिँ लिने गर्छ र गण्डकी प्रदेश लोकसेवा आयोग भएकाले यसको परीक्षा केन्द्र चाहिँ पोखरामा हुन्छ। दरखास्त दिने अन्तिम मिति भनेको 2081 10 महिना 1 गतेसम्म र डबल दस्तुरमा 2081 10 महिना 8 गतेसम्म चाहिँ रहेको छ। उमेर हदको कुरा गर्नुहुन्छ भने 18 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनुपर्नेछ र महिलाको हकमा 40 वर्ष ननागेको हुनुपर्नेछ। दरखास्त दस्तुर भनेको 500 रुपियाँ, समावेशी समूहतर्फ थप विज्ञापनमा आवेदन दिन चाहनुहुन्छ भने 150 रुपियाँ थप चाहिँ लाग्नेछ। अब हेर्नेछौँ आवश्यक न्यूनतम योग्यताहरूको बारेमा। असिस्टेन्ट सब इन्जिनियर सिभिलतर्फको लागि एसएलसी वा सो सरह उत्तीर्ण गरी सम्बन्धित विषयमा तालिम प्राप्त वा प्राविधिक शिक्षालयबाट सम्बन्धित विषयमा टिएसएलसी उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यस्तै गरी खापा सटेको इन्जिनियरको लागि सेनिटरीतर्फ एसएलसी वा सो सरह उत्तीर्ण गरी खानेपानी वा सरसफाइ विषयमा तालिम प्राप्त गरी 2 वर्ष अनुभव प्राप्त गरेको हुनुपर्नेछ। नायक प्रविधि सहायक कृषितर्फको लागि जेटिए गरेको हुनुपर्नेछ। त्यस्तै गरी पशु सेवाको लागि भेटनरीतर्फ एसएलसी एसई उत्तीर्ण गरी जेटिए गरेको हुनुपर्नेछ। त्यस्तै गरी पशु सेवाकै लापोडेडेको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी एसई उत्तीर्ण गरी जेटिए पशुमा विज्ञान प्राप्त कृषि विषय लिई जिटिएसएलसी गरेको हुनुपर्नेछ। त्यस्तै गरी वन फरेस्ट्रीको लागि एसएलसी वा सोसर उत्तीर्ण गरी नेपाल सरकारको मान्यता प्राप्त संस्थाबाट वन सम्बन्धी तह 2 को सिप परीक्षा उत्तीर्ण वा वन अनुसन्धान तथा परीक्षण केन्द्रबाट कम्तीमा 30 कार्यदिनको चाहिँ वन सम्बन्धी तालिम प्राप्त गरेको हुनुपर्नेछ। त्यस्तै गरी अनमीको लागि चाहिँ अनबी कोर्स उत्तीर्ण गरेको हुनुपर्नेछ। अहेबको लागि चाहिँ सिएमएस कोर्स उत्तीर्ण गरेको हुनुपर्नेछ। ल्याब टेक्निसियनको लागि जिटिएलसी वा सोसर उत्तीर्ण गरेको हुनुपर्नेछ। प्रशासन समूहको लागि एसएलसी वा एसई उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यस्तै गरी लेखाको लागि मान्यता प्राप्त संस्थाबाट गणित वा एन श्रेष्ठ वा ऐच्छिक लेखा विषय लिई एसई गरेको हुनुपर्नेछ। त्यस्तै गरी महिला विकास निरीक्षकको लागि चाहिँ एसएलसी वा सोसर उत्तीर्ण गरेको हुनुपर्नेछ। आजको भिडियो थियो गण्डकी प्रदेश लोकसेवा आयोगको विज्ञापन सम्बन्धित। अर्को भिडियो चाहिँ यसको पाठ्यक्रम सम्बन्धित हामी ल्याउनेछौँ। आजको लागि यति नै। हस्त, धन्यवाद।